टासी देलेक फ्यापुला, हजुरहरूलाई एकदमै स्वागत है मेरो फेसबुक र युट्युब च्यानलमा र धेरै धेरै माया र once again welcome back to Dorji Tamang vlog। र आज चाहिँ म तपाईँहरूको समक्षमा यसरी कहाँ आएको छु भन्दाखेरि चाहिँ मङ्पू रिन्चेन रिम्पोछेको गुम्बामा यसरी आएको है। र रिम्पोछे अहिले यहीँ अलिकति टिचिङहरू यसरी गर्नुहुँदैछ है। र उहाँ चाहिँ 12-13 वर्ष अगाडि यसरी आउनुभएको थिएछ। म चाहिँ मङ्पू गुम्बामा फर्स्ट टाइम आएको र हाम्रो रिम्पोछेलाई, रिन्चेन रिम्पोछेलाई त मैले दुई तिनचोटि आजभन्दा 15-16 वर्ष अगाडि, 20 वर्ष अगाडि होला हौ सायद, त्यस्तै हो मलाई लाग्दछ। उहाँ पहिला उहाँ परिनिर्वाण हुनुभन्दा अगाडि चाहिँ मैले भेटेको हो। उहाँको याङ्से नै अब 21 वर्ष भइसकेको छ भनेपछि त्योभन्दा पनि धेरै अगाडि रहेछ, 20-25 वर्ष अगाडि नै होला। र अनि आज उहाँको गुम्बामा यसरी आउनु पाउँदा धेरै खुसी लाग्यो है। अन्त यहाँनिर उहाँको चाहिँ रिन्चेन रिम्पोछे उहाँको गुम्बा है। र भोलि चाहिँ उहाँ रिन्चेन रिम्पोछेको याङ्से टुकु रिम्पोछे यसरी आउनु हुँदो रहेछ। त्यही कारणले उहाँ यहाँनिर सबैजनाले डेकोरेसन, छेतेनमा मालाहरू चढाउने यसरी योहरू गर्नुहुँदो रहेछ। धेरै खुसी लाग्यो। अन्त र आज यसरी रिन्चेन रिम्पोछेको गुम्बामा यसरी आउनु पाउँदा धेरै खुसी लाग्यो। र रिम्पोछेले पनि उहाँले एक दुईवटा के भन्छ धर्म टिचिङ भनौँ र अथवा उहाँहरूलाई केही अहिले यहाँनिर चाहिँ है मङ्पू गुम्बामा रिम्पोछेको आगमन भइसकेको छ। र यहाँनिर चाहिँ भर्खरै न्युने भइराखेको रहेछ। र अहिले रिम्पोछे बाटोमा भएको कारणले यहाँ गुम्बा दर्शन गर्न यसरी आइरहनु भएको छ है। र अहिले जति पनि यहाँ भिडभाडहरू हुनुहुन्छ सबैजना उहाँहरू न्युने बस्नुहुने रहेछ। उहाँहरू आज चाहिँ नबोल्ने नाच्चेको दिन है। सबैजनाले रिम्पोछे दर्शन गर्नु भइरहेछ। हाम्रो न्युनेको तर्माहरू है यति मजाले बनाउनु भएको रहेछ। लामालाहरूले दर्शन गर्नुहोस् तपाईँहरू। यहाँ चाहिँ हुनुहुन्छ रिन्चेन रिम्पोछे, His Holiness Rinchen Rinpoche दर्शन गर्न सक्नुहुन्छ तपाईँले। यहाँ डोल्मा कोको।
हाम्रो उहाँ छाम्पोला आउनुभएको छ। उहाँको गुम्बामा चाहिँ 20 साल अगाडि चाहिँ मलाई आउनु भन्दाखेरि चाहिँ म चाहिँ आउनै न।
राखेर त्यस्तो चाहिँ उहाँको विचार रहेछ। बट म चाहिँ छेवाचोङमा त म भ्याउँदैन, अनि त्यसको अगाडि भए हुन्छ भनेर चाहिँ त्यसरी चाहिँ म अब भनौँ न अब साथी नेगेटिभ एक्सन, नेगेटिभ इन्फ्लुएन्स ज्यादा भएर चाहिँ त्यो राम्रो चिजलाई चाहिँ हामीले नदेखेको। एक्जाम्पल, एउटा राम्रो चिजलाई चाहिँ मैलाले छोपेको जस्तो देख्दैन नि, त्यो भित्र के छ?
यहाँहरू चाहिँ अहिले प्रायः सबैजना नै न्युने बस्नुहुने रहेछ।
तपाईँ बाहिर हिलो देख्नुहुन्छ, माटो देख्नुहुन्छ, मैला देख्नुहुन्छ।
उहाँहरू अस्तिदेखि कर्बछ्याकी न्युने यसरी बस्नुभएको रहेछ उहाँहरू सबैजना।
जब तपाईँले सफा गर्नुहुन्छ बिस्तारै त्यहाँदेखि भित्रको ट्रु नेचर चाहिँ देखाउनु। त्यो ट्रु नेचर चाहिँ के हो? बुद्ध हुनेको क्वालिटी, बुझ्नुभयो? त्यो हामी सबैले छ। त्यो गर्दाखेरि चाहिँ अहिले समय हुँदै नै हामीले मर्नु अगाडिको लागि हामीले प्रिपेयर गर्नुपर्ने। जब मर्नु टाइम आउँछ है, लास्टमा लाने चाहिँ के रहेछ होइन? पाप र पुण्य त रहेछ। त्यो चाहिँ हाम्रो आफ्नो आत्मासँग चाहिँ अलवेज सँगै हुन्छ अरे। त्यो पाप र पुण्य चाहिँ तपाईँ मर्नुहुन्छ, तपाईँको बडी जलाउनुहुन्छ, माटोमा गाड्नुहुन्छ, बट त्यसको लिङ्क, आत्माको लिङ्क र तपाईँको धर्म र अनि पुण्य र पाप चाहिँ अलवेज सँगै हुन्छ अरे। त्यही आत्मा नै तपाईँ अरू जुनै पनि लिनु।
त्यति बेला आउनुहोस् न।
अनि यता उनीहरू त बिसमा स्कुलमा आउनुहुन्छ नि।
हो र, सबै आउनुहुन्छ उहाँहरू पेदोङवासी।
हाम्रो यता बिसमा पनि आउँछ नि, यहाँको मङ्पू आउँछ।
हजुर आउनुहुन्छ त उहाँहरू सबै।
हाम्रो भाउजूहरू पनि छ बिसमा, उहाँ आउँछ नि।
ओ ल लस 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 जाउँ, उहाँ जानुहुन्छ अगाडि पनि।
लासो लामा लासो
लस अनि बाई लस लस बाई
लासो।
यत्तिको चाहिँ बसेर गर्नु परेन अब बेलले। खतरा छ हौ यहाँ हाम्रो भाइहरू। यत्तिको चाहिँ बेलामाथि बसेर गर्नुपर्छ नि। यहाँ हाम्रो भाउजूहरू दिदीहरू सबै यहाँ बनाइरहनु भएको छ। भाउजू के हो अन्त आमा एप्रेन त खतरा छ, चप्पलसँगै म्याचिङ पो छ त हौ। यहाँ बिजी आज चाहिँ हजुर हजुर सबैजना यहाँहरू छोक बनाउनु हुँदैछ भोलिको लागि। खतरा छ हौ यहाँ। सोतला पनि बिजी। आज पुरा पोल्यो, अघि 2 बजीदेखि चाहिँ अघिसम्म सकेको छैन, अहिले यति बेसी छ यहाँनिर, यति बेसी छोक चाहिँ यहाँ छ। अब यहाँ देखाउँछु म छोक चाहिँ यस्तो छ, यति बेसी छोकहरू पोलेको छ हामीले है सबै भोलिको लागि। वाउ, यति बेसी छोकहरू पोलिसकेको छ। ल सो र त्यही हो, अब भोलि चाहिँ छेबोचोङ्गा छ होइन, र भोलि चाहिँ हाम्रो छेबोचोङ्गा सागादावा भोलि चाहिँ मेन डे हो। र भोलिको दिनमा चाहिँ अब हाम्रो साङ्गे तोम्पा साक्या थुक्पा उहाँ चाहिँ अब जन्मदिन पनि हो उहाँको, र उहाँले ज्ञान प्राप्त गर्नुभएको दिन पनि हो। उहाँले महापरिनिर्वाण हुनुभएको अथवा उहाँ खस्नु भएको होइन। त्यही कारणले चाहिँ अब भोलिको दिनको लागि चाहिँ अघिदेखि प्रिपेरेसन सबै गरिराखेको छ है। अन्त यहाँनिर तोर्माहरू बनाउने, छोकहरू बनाउनेदेखि लिएर हाम्रो यहाँ फ्यान पनि चलेको चलेको छ, जोर गरम छ क्या यहाँनिर चाहिँ, त्यस्तै हो। अन्त हिजो आउने बित्तिकै मैले हिजोको त्यो भ्लगहरू चाहिँ एन्ड गर्नु पाएन र आज चाहिँ म सँगसँगै एन्ड गर्दैछु। अनि गाउँको आचाहरू दिदीहरू पनि भाउजूहरू उहाँहरू सबैजना खप्सीहरू पोलिदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै thank you so much. अन्त हाम्रो यहाँ भाइहरूले पनि तोर्मा बनाउनु हुँदैछ, सबैजनालाई धेरै धेरै thank you so much. साँच्चै नै यो चाहिँ तिनवटा कलर देख्दैछ यो कलर चाहिँ। आज विशेष गरी हाम्रो यहाँ झ्याम्याङ लामालाई पनि यहाँ काम गर्दैछ, मोनिटर लोपेनला हो उहाँ त, अब मोनिटर हो अहिलेको होइन। सबैजनाले यहाँ छोक बनाउँदैछ। यहाँ हाम्रो भाइको कला चाहिँ हेरिहाल्नुहोस् न, खतरा छ नि हो। यहाँ हाम्रो नोखो सर पनि छ, ल सो भन्दा भन्दा चाहिँ अब आजको भ्लग चाहिँ यहीँसम्म मात्रै राख्नेछु र भोलिको भ्लग आउनेछ। भोलि चाहिँ पूजाको भ्लगहरू यताउता मिक्स यसो आउँछ होला है। र अहिलेसम्म पनि हामीले चोपहरू बनाएर सकेको छैन, कन्टिन्यू चलिराखेको छ चोपहरू होइन। र त्यस्तै हो। अन्त once again thank you so much for watching. यसरी नै मेरो भ्लगलाई धेरै धेरै माया गरिदिनु होला भन्दै म आजको लागि बिदा दिन चाहेँ। र okay and bye, see you the next vlog.